Okay guys, Nepal first, Nepali first, no any military alliances, no SPP भनेर चाहिँ नेपालमा अहिले रास्वपाको सरकारले चाहिँ एउटा नयाँ फरेन पोलिसीलाई चाहिँ लन्च गरिसकेको छ। र यसको सबैभन्दा राम्रो पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा बाचापत्र। धेरैजनालाई लागिरहेको थियो कि अब अमेरिकन आर्मी चाहिँ नेपालमा पनि आउँछ र आफ्नो बेस राख्छ। जसरी अहिले मिडल इस्टको बेसबाट चाहिँ अहिले हानेर चाहिँ इरानले पनि फर्किरहेको छ, त्यसरी नै चाइना इन्डियाको फेरि पछि केही भयो भने हाम्रो नेपाल असर पर्छ भन्ने जुन एउटा शङ्का डर थियो, त्यो अब छैन। किनकि त्यो बाचापत्रमा मजाले नेपाल सरकारले के खुलाएको छ भन्दाखेरि चाहिँ no any military alliances, no any blocs भनेर। रास्वपाको सरकारले चाहिँ त्यो बाचापत्रभित्र SPP, US State Partnership Program र यस्तै सेक्युरिटी ग्रुपहरूबाट चाहिँ धेरै टाढा रहने भनेर मजाले खुलाएको छ। अब यो नयाँ सरकारको स्ट्राटेजी चाहिँ के हो भन्ने बुझिन्छ भने नि, यहाँ चाहिँ अब नेपाल चाहिँ एउटा बफर स्टेट भएर बसेको थियो अहिलेसम्म, तर यसलाई चाहिँ भाइब्रेन्ट भनेको चाहिँ दुई ठुलो शक्तिशाली देशको बिचमा चाहिँ अड्किएको हाम्रो नेपाल चाहिँ अब यो दुईटा शक्तिशाली बिच चाहिँ अब एउटा पुल, भाइब्रेन्ट ब्रिजको चाहिँ काम गर्ने भनेको चाहिँ यो ब्रिजले चाहिँ अब व्यापार र उन्नतिलाई फोकस गर्ने भन्ने खालको स्ट्राटेजी गरेको देख्न पाइन्छ। र विदेशमा भएको चाहिँ नेपाल एम्बेसीमा भएको राजदूतको थ्रुबाट चाहिँ एउटा डिप्लोमेसीलाई पनि एकदम स्ट्रङ, अरू देशहरूसँग चाहिँ एकदम राम्रो टाइजहरू गर्ने, रिलेसन राम्रो बनाउने भन्ने खालको पोइन्टहरू पनि खुलाएको छ। नेपाल चाहिँ कुनै पनि देशको पक्ष विपक्ष भन्दा पनि आफ्नै देशको नेसनल इन्ट्रेस्ट, आफ्नै देशको उन्नति, अरू देशहरूसँग चाहिँ सैन्य शक्तिको कम्पिटिसन गर्नुभन्दा पनि आफ्नै देशलाई चाहिँ भइरहेको अहिले यो वार, हिंसा इत्यादिबाट चाहिँ शान्ति राख्ने भन्ने खालको पोइन्ट्सहरू मजाले खुलाएको छ र यो एकदमै पोजिटिभ कुरा हो, किनकि नेपालले साइड लिनु हुँदै हुँदैन यहाँनिर। नेपाल वर्ल्ड वार टूमा पनि न्युट्रलै बसेको थियो र यो पालि पनि न्युट्रलै बस्नुपर्छ र भविष्यमा पनि न्युट्रलै बस्नुपर्छ भन्ने मलाई पनि लाग्छ। नेपालमा शान्ति कायम हुनु भनेको चाहिँ हामी सबै जनताले सुख पाउनु। जापानमै हुनेहरूले चाहिँ तेन्सोको गर्न चाहनुहुन्छ भने मलाई डिएम गर्नुहोस् र नेक्स्ट अपडेटको लागि मलाई फलो गर्नुहोस्।